दर्शकवृन्द नमस्कार, म हुँ कुशल दलामी। यति बेला म कोलपुर नगरपालिका 13 मा छु र यो खरगोवारमा छु। यहाँ यो फुल खेती, पुष्प खेती भइरहेको छ। विगत 6 वर्षदेखि पुष्प खेती गरिरहनु भएका कर्णबहादुर थापालाई भेट्न हामी यहाँ फिल्डमा आएका छौँ। के छ त यहाँको अवस्था, कसरी उहाँले खेती गर्नुभएको छ, यो बिउ कहाँबाट ल्याउनु भएको छ, यसको बजार के हो, कति आम्दानी भइरहेको छ, सामान्य अन्न बालीको चाहिँ कृषि खेती गर्दा कतिको चाहिँ मुनाफा हुन्छ र यसमा चाहिँ यो पुष्प खेती गर्दा कति फरक पर्छ भन्ने विषयमा आज उहाँसँग कुराकानी गर्नेछौँ। हामी आज खरगोवारमा उहाँकै खेतमा पुगेका छौँ, यो बारीमा पुगेका छौँ। यस्तो यति राम्रो फुलहरू छ यहाँ, पुष्पहरू फुलिरहेको छ। हामी उहाँसँग कुरा गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार। यहाँको परिचय?
नमस्कार, धन्यवाद हजुरहरूलाई। मेरो नाम चाहिँ कर्णबहादुर थापा, म यस थापा कृषि तथा नर्सरी फर्मको व्यवस्थापक।
पुष्प खेती कोलपुरमा गर्नुभएको छ होइन, त्यो एकदम अत्याधिक गर्मी ठाउँमा के यो कसरी गर्नुभएको छ, के के गर्नुभएको छ,
हजुर सर। हजुर सर। यो चाहिँ अब यो पुष्प खेती चाहिँ हाम्रो नेपालको सन्दर्भमा तराईदेखि पहाडको जुनसुकै हावापानीमा पनि हुन्छ। यो हाम्रो यो कर्म 555 जातकोले सबै कुराहरू सहन सक्छ। यसले गर्मी पनि सहन सक्छ र यसले चिसो पनि सहन सक्छ। त्यो भए हुनाले हामीले चाहिँ विगत 6 वर्षदेखि चाहिँ यो शयपत्री फुल खेती चाहिँ हामीले गरिरहेका छौँ सर।
यो बिउहरू कहाँ पाउँछ होइन, के के प्रक्रिया रहेछ त, यहाँसम्म फुलाउँदासम्म कति समय लाग्छ, र अन्य जस्तो अन्न खेती गर्दा होइन, धान खेती गर्दा र यो पुष्प खेती गर्दा चाहिँ के अन्तर पाउनु भएको छ यहाँले?
हजुर सर। हजुर सर। यसमा चाहिँ धेरै अन्तर छ। अब सामान्य खेती गर्दा हामीलाई चाहिँ अब त्यो घरमा खानाको लागि मात्रै जस्तै पहिला गहुँ अथवा धान, अब चना, मसुरो, तोरीहरू भन्दा पनि योबाट धेरै चाहिँ फाइदा लिन सकिन्छ। एक कट्ठामा धान रोप्यो भने हजुरको बढीमा बढी 2 क्विन्टल फल्छ, त्यसको मूल्य भनेको 4 दुना 8,000 हो। यसमा चाहिँ एक कट्ठामा फुल रोप्यौँ भने हामीले चाहिँ 3 देखि 4 क्विन्टल फुल निकाल्न सकिन्छ पुरै यो ढकमक्क फुल्यो भने। त्यसको मूल्य भनेको 300 रुपियाँ केजीको दरले पनि 30 तिया 90,000 रुपियाँ आउँछ। यो भए हुनाले हामीले चाहिँ विगत 6 वर्षदेखि यसलाई चाहिँ यो बालीलाई चाहिँ यसरी अँगालिरहेका छौँ। यसको बिउ चाहिँ हाम्रो थाइल्यान्डबाट आउँछ। यसको बिउ चाहिँ हाम्रो कर्म ग्रुप अफ नेपाल सीतापाइलामा छ। उहाँहरूले ल्याएर चाहिँ हामी कृषकहरू, उहाँ ग्रुपको जति पनि कन्ट्याक्टमा कृषकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई यहीँ नेपालगञ्जमै पठाइदिनुहुन्छ। त्यसको लागि हामीलाई यो पनि सहज भएको छ।
यो आफै ल्याइदिनुहुन्छ उहाँहरूले?
उहाँहरूले नेपालगञ्ज कार्गो गरिदिनुहुन्छ, त्यसको पैसा हामीले तिर्नु परेन।
अनि यहाँले यसको लागि त्यो कुनै ठाउँमा तालिम लग्ने होइन, अथवा चाहिँ कहीँ गएर सिकेर आउने त्यो अनुभव छ कि, अथवा चाहिँ यो पौराणिक तरिकाले गर्ने गर्नुभएको छ?
हजुर सर। हामीले चाहिँ यो सुरुमा सुरु गर्दाखेरि चाहिँ युट्युब हेरेर सुरु गरेका थियौँ। हामीले 2 कट्ठाबाट सुरु गरेका थियौँ।
ए,
जति बेला विश्व नै कोभिडको थला परेको थियो त्यति बेला हामी पनि घरमा यसो बसिरहेको बेला युट्युब हेर्दै जाँदाखेरि युट्युबको आइडिया हो यो। खासमा हामीले चाहिँ तालिमहरू हामीसँग 3 जना दक्ष जनशक्ति हुनुहुन्छ, जो कि हाम्रो कृषि अनुसन्धान केन्द्र खजुरामा चाहिँ उहाँहरूले 3 वर्ष लगातार 5-5 दिनको तालिम गरेर चाहिँ उहाँहरू हुनुहुन्छ। म चाहिँ यसलाई व्यवस्थापक गरिदिन्छु बाहिरबाट र यहाँ उहाँहरूले चाहिँ यसलाई हेर्ने गर्नुहुन्छ खासमा।
जनशक्ति जस्तो मानव स्रोत साधन व्यवस्थापन कसरी गर्नु भएको छ, यो कति एरियामा लगाउनु भएको छ लगभग?
हजुर सर। हजुर सर। मानव स्रोत साधन चाहिँ हामी घर परिवार नै मिलेर गरेका छौँ यसमा होइन।
ए,
हाम्रो चाहिँ 6 जनाको टिम छ। 6 जनाको टिममा चाहिँ 2 जना विदेशबाट आएर चाहिँ यसैमा जोडिनु भएको छ। अनि अब यसमा चाहिँ उहाँहरूले नै हेर्नुहुन्छ, 5 जनाले हेर्नुहुन्छ। मैले चाहिँ बाहिरी कुराहरू सपोर्ट गरिदिन्छु, उहाँहरूले चाहिँ यो भित्र गर्ने श्रमहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। यसमा भिटामिनदेखि लिएर पानी, औषधिहरू भयो, जे जे कुरा गर्नुपर्ने हो उहाँहरूले गर्नुहुन्छ।
अनि यो फुल जस्तो चाहिँ माला बनाएर लगाउने होइन, कुनै फुल त अब चाहिँ मन्दिरमा पनि पुग्ने गर्छ, त्यो फुलहरू लगाउँदा कुनै अब त्यसमा विष आदि कुनै प्रयोग गरिएको हुन्छ कि, अथवा चाहिँ गोबर मल प्रयोग गरेर त्यसरी केही लगाउनु भएको छ, कस्तो छ?
हजुर सर। मन्दिरमा पनि पुग्छ। राम्रो राम्रो प्रश्न गर्नुभयो सरले, यसलाई धन्यवाद। यो अब दर्शकहरूले पनि यसलाई चाहिँ जान्न चाहनु भएको हुनसक्छ। यसमा चाहिँ हाम्रो खासमा गडेउला मल प्रयोग भएको छ सर।
ए,
हामीले चाहिँ पहिला सुरुमा जमिन जोत्दाखेरि चाहिँ गोबर मल हाल्छौँ, त्यसपछि हामीले आफ्नै गडेउला मल उत्पादन गरिरहेका छौँ। हामीले बिरुवामा चाहिँ गडेउला मल प्रयोग गर्छौँ। हामीले यसमा विषादीहरू हल्का किरा लाग्यो भने चाहिँ हामीले एकदम कम, कुनै पनि असर नगर्ने खालको किराको लागि रोकथाम गर्नको लागि मात्रै हामीले प्रयोग गर्छौँ। र हामीले यो 1 महिनादेखि अब हामीले कुनै पनि यसमा विषादीहरू कुनै पनि प्रयोग गर्दैनौँ र यसले कुनै पनि असर गर्दैन। जो कि अब त्यसले गर्दाखेरि दर्शकहरूले जस्तै बाहिरी देशबाट, जस्तै छिमेकी देश भारतबाट आउने फुलहरूमा चाहिँ अत्याधिक केमिकलहरू प्रयोग गरेर पठाएको हुन्छ। हामीले विगतका 2-3 वर्षहरूमा पनि उहाँहरूसँग त्यो अनुभव लग्यौँ। इन्डियाको फुल लगाउँदाखेरि हाम्रो कसैको घाँटीमा एलर्जी भयो अथवा पाक्यो भन्ने गुनासो पनि आइरहन्थ्यो, तर हाम्रो फुल लगाएपछि त्यस्तो गुनासोहरू चाहिँ अहिलेसम्म आएको छैन। यसमा केही पनि हुँदैन।
त्यस्तो केही पनि हुँदैन। यसको बजारीकरण चाहिँ कसरी गर्नु भएको छ होइन, यो कतिको सहज छ बजारमा लिएर बिक्री गर्नलाई चाहिँ?
यसमा चाहिँ अब एउटा हिसाबले चाहिँ सहज जस्तो मान्छु, अर्को हिसाबले चाहिँ म यसलाई एकदम असहज जस्तो मान्छु।
कसो छ?
किन भनेपछि अब हाम्रो यो खुल्ला नाका भएको हुनाले इन्डियाबाट आउने फुलहरू अब के अरे जिल्ला प्रशासन कार्यालय बाँकेले सूचना निकाले पनि नल्याउने भनेर अब चोरी पैठारी भएर फुलहरू एकदम भित्रिरहेको हुन्छ। नेपालगञ्जमा चाहिँ हामीले प्रतिस्पर्धा नै गर्छौँ उहाँहरूसँग, हामी पनि के कम छौँ र नेपाली भनेर उहाँहरूसँग पनि हामी ढुक्कले हिम्मतको साथ प्रतिस्पर्धा गरिरहेका छौँ। अनि अर्को कुरा अब सामाजिक सञ्जालहरू जस्तो मिडियाले पनि हामीलाई एकदम साथ दिनुभएको छ। हामीलाई वडा कार्यालयले भयो, स्थानीय सरकारले पनि अब यो फुल बेच्नलाई चाहिँ हामीलाई सहयोग गरिरहनु भएको हुन्छ। अनि उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र हजुरहरू जस्तो मिडियाले पनि हामी जस्तो किसानलाई खोजेर यहाँसम्म आइदिनुहुन्छ, त्यसको लागि पनि हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
मलाई एउटा अर्को चाहिँ कुरा चाहिँ सोध्न जिज्ञासा लाग्यो कि जस्तो यो पुष्प खेती त गर्नुभएको छ होइन, यसको मूल्य निर्धारण कसले गर्छ?
हजुर सर, हजुर सर।
यसको चाहिँ कतिसम्म हुन्छ यसको प्रति केजीको?
यसको मूल्य चाहिँ अब हजुरको हामी किसान र अब कर्मा ग्रुप अथवा यो स्थानीय सरकारसँग बसेर नै हामी डिस्कस गर्छौँ, छलफल गर्छौँ। ल अघिल्लो साल चाहिँ हामीले खुल्ला चाहिँ 400 रुपियाँ केजी बेचिरहेको थियौँ भनेपछि थोकमा चाहिँ 250देखि 300 रुपियाँ केजीसम्म दिने चाहिँ हामीले नगरपालिकासँग सहमति गरेका छौँ। अब हामी अब यो 30देखि 31 गतेभित्रमा अब नगरपालिकामा कतिजना कृषक हुनुहुन्छ त यो फुल उत्पादन गर्ने, उहाँहरू कृषकहरू चाहिँ जम्मा भएर अनि हामी नगरपालिकासँग छलफलमा जान्छौँ।
ए सङ्कलन गरेर
अब नगरपालिकाले अब प्लास्टिकहरूको मालाहरू त्यो सही बन्देज गरिदिनुहुन्छ र हामीले अब त्यहाँ बसेर एउटा किसिमको छलफल गरेर अनि त्यो किसिमले चाहिँ हामी निर्धारण गर्छौँ।
यो 12 महिना फलाउन कतिको सहज छ यो?
12 महिना फलाउनलाई कुनै समस्या छैन, तर अब यो 12 महिना फलाएर योबाट हामीले सुरुको 2 वर्ष चाहिँ 12 महिना फलाएका थियौँ र त्योबाट अलिकति लस घाटा हुने जस्तो देखियो। किनभने अब 12 महिना फुलहरू अब मन्दिर बाहेक अन्त प्रयोग नभए हुनाले अब खादाको ठाउँमा चाहिँ माला प्रयोग गरिदिने, अब जस्तै सहकारीहरू भयो, ठुल्ठुलो सङ्घ संस्थाहरूले चाहिँ साधारण सभा अरू अरू कुरामा चाहिँ फुलको माग गर्ने भएको भए यो 12 महिना गरेर पनि प्रफिट लिन सकिन्थ्यो। अब त्यो उहाँहरूले चाहिँ गरिदिनुहुन्न, अब त्यही नजिकको भन्नुहुन्छ, अनि त्यही भएर यो 12 महिना चाहिँ हामीले नगरेको हो।
ए
त्यसरी चाहिँ हामी बिचमा 12 महिना गर्दा घाटामा परे हुनाले हामीले चाहिँ विशेष गरी दसैँ तिहार लक्षित गरेर मात्रै उत्पादन गर्छौँ।
एउटा के थाहा पाएँ, यो जस्तो यो पुष्प यति राम्रो फलाउनु भएको छ होइन, यहाँहरूले त्यो यति फलाउँदासम्म फुलाउँदासम्म लागत चाहिँ कतिसम्म लाग्दो रहेछ?
हजुर सर, हजुर सर, हजुर।
अन्तत तपाईँ चाहिँ कति मुनाफा पाइन्छ अथवा चाहिँ सन्तुष्ट कति हुनुहुन्छ, आत्मसन्तुष्ट कतिको छ यसबाट
यसमा चाहिँ अब हाम्रो अहिले 14 कट्ठामा लागत लगाउँदाखेरि हाम्रो 2.5 लाख रुपियाँ चाहिँ लगानी भएको छ 14 कट्ठामा। मेहनत चाहिँ परिश्रम चाहिँ हामी 6 जनाले गर्छौँ। यसको अब यो श्रमको पैसा चाहिँ तिर्नु परेन, जस्तै बिउ भयो, मलहरू भयो, अनि त्यसपछि अब भिटामिनहरू भयो, सबै कुरा अहिलेसम्म गर्दा हाम्रो 2.5 लाख रुपियाँ खर्च भएको छ। र हाम्रो प्लस अब तिहारमा चाहिँ हामीले हाम्रो 15 देखि 20 जना चाहिँ यहाँ काम गर्ने, 3 दिन काम गर्ने चाहिँ हाम्रो 3 दिनको लागि रोजगारको भन्ने कि के भन्ने अब उहाँहरू हुनुहुन्छ। हाम्रो प्रफिट चाहिँ अहिले हामीले यहाँबाट लगभग लगभग तिहारमा सबै फुल निस्क्यो भने हामीले 12 देखि 14 कुइन्टलको आश गरेका छौँ। किनभने अनुमान गरेका छौँ अहिले यो हावापानीले ढाले हुनाले अलिकति ढिलो जान्छ कि पानी पनि अस्तिबाट लगातार परे हुनाले, त्यति भयो भने हाम्रो 7.5 देखि 8 चाहिँ भेट्छ।
अनुमान गर्नुभएको छ? ए तिहार त लगत्तै आउँदैछ अब होइन, यो तिहारसम्म सबै फुल फुलिसक्छ?
तिहार लगत्तै आउँदैछ। योचोटि सबै फुल फुल्दैन, योचोटि सबै फुल फुल्दैन।
बजार चाहिँ कहाँ, यो कोलपुर मात्र हो कि नेपालगञ्ज अथवा आसपास बाँके, बर्दिया, सुर्खेत कहाँ कहाँ जान्छ यो?
होइन, बजार चाहिँ हाम्रो हजुर सर, हाम्रो हजुरले भने जस्तै हाम्रो बजार एरिया चाहिँ खास हाम्रो कोलपुरलाई टार्गेट हुन्छ। पहिला स्थानीय मा चाहिँ कति खपत हुन्छ, हामीले कोलपुरलाई चाहिँ पुग्ने फुल चाहिँ हामीले स्टक गर्छौँ। किनभने यहाँबाट गुनासो नआओस् कि हामीले कतै पनि फुल पाएनौँ भन्ने। त्यो भयो भने हामी नेपालगञ्ज भाटभटेनीसँग पनि हाम्रो ऊ छ, हामी त्यहाँ पनि बस्छ एउटा स्टल, अनि धम्मोजी हुन्छ, हाम्रो सुर्खेत पनि जान्छ, प्लस बर्दिया भयो, अनि यता दाङ भयो।
ए
त्यसपछि अनि हामीले कतै कतै अब नजिकको मान्छेले काठमाडौँ पनि माग्नुहुन्छ, हामी कार्गो गरिदिन्छौँ उता पनि।
जस्तो यो 1 केजी 300सम्म जान्छ भन्नुभयो है, त्यो 1 केजीमा कतिवटा माला हुन्छ त्यसमा?
हजुर सर, एक केजीमा चाहिँ माला उनेर पनि दिन्छौँ हामी केजीको हिसाबले, बढी चाहिँ हामी खुल्ला दिन्छौँ।
माला उनेर दिनुहुन्छ है?
किनभने अब यो शयपत्री भनेको दिदीबहिनीले चाहिँ आफ्नै हातले उनेर अब एकदम गर्वका साथ आफ्नो भाइलाई लगाउने भए हुनाले उहाँहरूले चाहिँ आफै उनोस् भन्ने हाम्रो हिसाबले चाहिँ उहाँहरूलाई हामीले यो खुल्ला दिन्छौँ। अब जस्तै बिजी हुनुहुन्छ कोही, अब रोटी पनि बनाउनै पर्यो, अर्को पनि गर्नै पर्यो भए हुनाले, बिजी भए हुनाले हामीले माला पनि रेडी बनाएर दिन्छौँ। कतिले माला लिनुहुन्छ, कतिले फुल लिनुहुन्छ। यो चाहिँ एकदम राम्रो छ र अलिकति निकुञ्ज एरिया भए हुनाले हामीलाई चाहिँ जङ्गल जनावरबाट अलिकति क्षति चाहिँ हुन्छ।
त्यसमा चाहिँ हामी समस्यामा छौँ।
यहाँको समस्याहरू पनि हामीले सुन्यौँ, यसलाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्छौँ।
हजुर सर,
यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धन्यवाद। यति व्यस्तताको बावजुद पनि हामीलाई यहाँसम्म आएर चाहिँ हाम्रो यो मेहनत, हाम्रो परिश्रमलाई चाहिँ अब हाम्रो उपभोक्तासम्म पुर्याइदिनु लाग्नुभएको छ। यसको लागि यहाँहरू सबैजना यहाँको टिमहरूलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु।
के तपाईँले यो भिडियो हेर्दै गरेका होइन आम दर्शकहरूलाई यदि उहाँले चाहिँ यो भिडियो हेरेर त्यहाँबाट आउनुभयो भने केही छुट गर्ने व्यवस्था गर्नुहुन्छ?
हजुर, हामी गर्छौँ सर, हामी गर्छौँ।
के गर्नुहुन्छ भन्नुहोस् न।
हामी चाहिँ 10% छुट दिन्छौँ उहाँहरूलाई।
10% छुट ल बधाई छ यहाँलाई। दर्शकवृन्द, तपाईँहरू यदि यो भिडियोलाई हेरेर पुष्प अथवा यो फुल तिहारको लागि आफ्नो भाइको लागि लिनको लागि कोही आउनुभयो अथवा मन्दिरको लागि लिन कोही आउनुभयो भने 10% छुट गर्छु भन्नुभएको छ उहाँले। उहाँसँगै यो गरिएको कुराकानी हामी यहीँ अन्त्य गर्छौँ। उहाँले महत्त्वपूर्ण समय दिनुभएको छ। यतिकैमा हामी यो फुलहरू के छ त, कसरी फुलिरहेछ त्यसको विषय पनि विस्तृत जानकारी दिनेछौँ। हवस् त, धन्यवाद।